भावपूर्ण र ऊर्जापूर्ण पनि कार्यक्रमका आदरणीय अध्यक्ष ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका नेपाल निर्देशक आदरणीय दिदी राज दिदीज्यू, अनि यो अभियानमा संलग्न तपाई सबै ओम शान्ति अभियानका अभियन्ताहरू, भर्खरै सम्पन्न निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित मान्य सदस्यहरू र अन्य सबै महानुभावहरू, सबभन्दा पहिला त म अब सबैको तर्फबाट भन्न पर्यो, यहाँ उपस्थित सबै प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूको तर्फबाट यो सेवा केन्द्र र यहाँ उपस्थित तपाईहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले नवनिर्वाचित सदस्यहरूलाई एउटा प्रेरणा पनि र एउटा सन्देश पनि दिने जमर्को हो भनेर मैले यसलाई बुझेको छु। प्रेरणा पनि छ यसमा, सन्देश पनि छ। राम्रो काम गर्नको निम्ति स्वागत मन्तव्यको क्रममा जसरी यहाँ विषयहरू प्रस्तुत गरिए ती धेरै नै अर्थपूर्ण छन्, महत्त्वपूर्ण छन्। र हामी अहिले मुख्यतः दुईटा कुरा भन्ने गरेका छौँ, तर ती दुईटा कुराभित्र मेरो विचारमा चाहिँ तीनवटा विषय पर्छन्। एउटा शान्तिको कुरा छ, दोस्रो सुशासनको कुरा छ र तेस्रो समृद्धिको कुरा छ। अहिले नेपाललाई चाहिएको यो राष्ट्रको निम्ति अति आवश्यक भनेको शान्ति, सुशासन र समृद्धि हो। र शान्ति, सुशासन र समृद्धिका सन्दर्भमा हामीले दुईटा कुरा भन्दा राजनैतिक स्थायित्व र विकास भनेर पनि त्यसलाई भनेका छौँ। हामी वाम गठबन्धनको तर्फबाट जनताको बीचमा जाँदा हामी स्थायित्व दिन्छौँ। नेपालमा 70 वर्षदेखि राजनीतिक स्थिरता भएन, हामी दिन्छौँ भनेर जनताको अगाडि भनेका छौँ र हामी विकास दिन्छौँ पनि भनेका छौँ। तर त्यसलाई अर्को भाषामा मैले शान्ति, सुशासन र समृद्धि आजको आवश्यकता भनेर भनेको छु। तपाईहरूको यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र कुनै धार्मिक सम्प्रदाय होइन भन्ने मेरो बुझाइ छ। यो एउटा आध्यात्मिक चिन्तनद्वारा समाजमा शान्ति, सुशासन, अनुशासन, मानव प्रेम फैल्याउने एउटा अभियान हो भनेर मैले बुझेको छु। र आजभोलि त कस्तो हुन थाल्यो भने विभिन्न जिल्लामा गएर कार्यक्रम गर्दा ओम शान्ति अभियानका अभियन्ताहरू आउनु भएन, फुल दिनु भएन, केही दिनु भएन भने के के नपुग्या जस्तो मलाई पनि लाग्न थालिसक्यो। जब उहाँहरू चाहिँ सेतो कपडामा सजिएर माला लिएर आउनुहुन्छ, एउटा अर्कै खालको आनन्द अनुभूति पनि हुन्छ त्यहाँ। कारण यो कुनै साम्प्रदायिकता होइन, यो आध्यात्मिक चिन्तनद्वारा मानव जीवनलाई शान्ति, अनुशासन र प्रेम फैल्याउने एउटा अभियानको रूपमा मैले बुझेको छु। र तपाईहरूको निरन्तर प्रगति होस्, यसले समाजमा सुशासन ल्याउन धेरै मद्दत गरेकै छ, गर्दै जाओस् भन्ने पनि मेरो शुभकामना छ। साथसाथै तपाईहरूको कहीँ न कहीँ राजनैतिक पार्टीहरूले गर्ने कार्यक्रममा तपाईहरू उपस्थित भइराख्नुले राजनीतिक पार्टीलाई, राजनैतिक नेतृत्वलाई र राष्ट्रको समग्र राज्य प्रक्रियामा सुधार होस्, यसमा भएका विसङ्गतिहरू, यसमा भएका विकृति र अराजकताहरूको अन्त्य होस् भनेर तपाईहरूले खबरदारी गरिराखेको जस्तो मलाई लाग्छ तपाईहरूको उपस्थितिले। किनकि राजनीतिक पार्टीहरू आखिरमा समाजमा शान्ति, सुशासन र समृद्धि ल्याउनको लागि राजनीतिको के महत्त्व छ भन्ने कुरा तपाई यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रसँग सम्बन्धित ओम शान्ति अभियानका अभियन्ताहरू सचेत हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। तपाईहरू अझ त्यसमा लामो समयदेखि काम गर्नुभएको, तपाईहरूले त्यो कुरा बुझ्नु भएको छ। त्यसकारण अहिले पनि हामी चाहे सिराहा होस्, चाहे काठमाडौँ यहाँ होस् या चितवन, सबै सम्भव भएसम्म तपाईहरूले अहिले मान्य सदस्यहरूलाई बोलाएर जसरी बधाई र शुभकामना भन्नुभएको छ, त्यो चाहिँ अब नेपालमा अब अझ राम्रो राजनीति अगाडि बढोस्, शान्ति होस्, समृद्धि होस् भनेर तपाईहरुले सन्देश दिनको लागि हामीलाई बोलाएको हो भनेर मैले बुझेको छु। यसको लागि पनि म तपाईहरुप्रति आभार प्रकट गर्न चाहन्छु र हामी सबै मान्य सदस्यहरूको तर्फबाट यहाँहरूको यो सन्देशलाई र यहाँहरूले दिएको बधाई र शुभकामनालाई हामी ध्यानमा राखिराख्नेछौँ र हामी भोलि संसदमा हुने बहस, छलफल, ऐन कानुन, नीति निर्णय सबैमा तपाईहरुको भावनालाई, तपाईहरुको प्रेरणालाई हामीले ध्यान दिएर अगाडि बढ्नेछौँ र देशमा राजनीतिक स्थायित्व र समृद्धिको निम्ति काम गर्नेछौँ भनेर म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो देश पक्कै पनि लामो समयदेखि राजनैतिक उतार चढाव, खिचातानी, सङ्घर्ष धेरै खालका भएर आए। अहिले जनताको चाहना, राष्ट्रको आवश्यकता भनेको चाहिँ समृद्धि नै हो, विकास नै हो। सबै जनता खुसी हुन्, सबैमा समृद्धि आओस्, सबैमा शान्ति छाओस् भन्ने नै अहिलेको चाहना हो। हुन त मैले यो कुरा गर्दै गर्दा हिजो युद्धको नेतृत्व गरेको, विद्रोहको नेतृत्व गरेको मान्छेले शान्तिको कुरा गर्दा कता कता के हो भने जस्तो पनि लाग्न सक्छ, तर इतिहासमा हेर्यो भने युद्धमा लाग्ने मान्छेहरूले नै शान्तिको महत्त्व सबभन्दा बढी बुझ्ने र शान्ति कायम गर्न पनि त्यत्तिकै ठुलो भूमिका खेलेका इतिहास छन्। मानव समाजको इतिहासमा त्यस्तो छ। हामी अशोकालाई सम्झिन्छौँ, जसले बुद्ध शान्तिको सन्देश संसारभरि फैल्याउनको लागि अशोकाले खेलेको भूमिका इतिहासमा अजर अमर छ। जबकि ऊ पहिलाका ठुला कमान्डर, हजारौं मान्छे मर्ने र मार्ने गरेका थिए, तिनै मान्छे पछि शान्तिका त्यत्रा ठुला प्रवर्तक जस्ता भएर आउने इतिहासहरू छन्। अहिले हामी राष्ट्रलाई एकताबद्ध गर्ने, राष्ट्रमा शान्ति कायम गर्ने, सुशासन कायम गर्ने, समृद्धितिर देशलाई लैजाने कामको निम्ति नै अहिले हामी वाम गठबन्धनको एजेन्डाहरू सबै त्यसैमा केन्द्रित गरेका छौँ। मैले त निर्वाचन अभियानको क्रममा पनि त्यही कुरा भनेको छु, अब बाँकी जीवन शान्ति र समृद्धिको निम्ति, राष्ट्रको एकता र स्वाभिमानको निम्ति। त्यसकारण तपाईहरुले यो कार्यक्रम मार्फत हामीलाई जुन सन्देश, ऊर्जा र प्रेरणा दिनुभएको छ, फेरि एकचोटि म आदरणीय राजदिदीज्यू र सबै पदाधिकारीहरू र आयोजकहरूलाई हामी सबैको तर्फबाट हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धेरै धेरै।